जजला खबर र राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्तरका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको संक्रमण देखिन थाल्यो, नेपाल कोरोना संक्रमित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोनाको प्रभाव र त्यसबाट कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ र नेपालभरिका विभिन्न क्षेत्रका जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ र आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ, उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, नेपाली काङ्ग्रेसका युवा नेता रमेशकुमार महत। म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ महतजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
एक महिनादेखि चलिरहेको लकडाउनलाई तपाईँले कसरी लिनुभएको छ?
अहिले जुन विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको सङ्क्रमण छ त्योबाट नेपाल पनि अछुतो छैन र आजकै दिन चैत 11 गतेदेखि नेपाल पनि अब स्वास्थ्यको कारणले सम्पूर्ण मुलुक लकडाउनमा छ। तर यो एक महिनाको अवधिलाई मूल्याङ्कन गर्ने हो भने यो एक महिनाको अवधिमा जसरी मुलुक लकडाउनको रूपमा रह्यो, त्यो लकडाउन चाहिँ के सरकारले सबै पक्ष, सबै भूगोल र सबै क्षेत्रको मान्छेहरूलाई गर्न सक्यो र सरकारको स्वास्थ्य सेवा चाहिँ को पहुँच सबै नेपालीहरूले पाए कि पाएनन्, यसको मूल्याङ्कन अहिले हुनु जरुरी छ।
हजुर
र एक महिना बितिसक्दा पनि हामीले विभिन्न सञ्चार माध्यम सबैकै अनलाइनमा पनि हामीले देखिरहेका छौँ, मान्छे महिनौसम्म नै हिँडेर घर गइरहेका छन्, अझै पनि मान्छे आफ्नो गन्तव्य स्थान, आफ्नो वासस्थानसम्म पुग्न सकेका छैनन्।
हजुर।
त्यसकारण चाहिँ सरकारले एउटा जसरी लकडाउनको निर्णय गरे यो स्वागत योग्य काम पनि हो, आवश्यकता पनि थियो। तर यो लकडाउनलाई जसरी प्रभावकारी बनाउन पर्ने र यसको प्रभावबाट सम्पूर्ण नेपालीहरू जसरी मुक्त हुनुपर्ने, यो समस्याबाट उत्पन्न हुने, यो लकडाउनबाट उत्पन्न हुने समस्यामाथि जसरी सरकारले आवश्यक निर्णय दिनुपर्थ्यो, आवश्यक व्यवस्थापन गर्नुपर्थ्यो, त्यो नसकेको कुरा चाहिँ अहिले सबभन्दा दुःखको विषय हो।
अनि प्रतिपक्षी दलको युवा नेता तपाईँ अहिलेका प्रधानमन्त्रीले ल्याएको विधेयकलाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यो चाहिँ अत्यन्त अब घृणित खेलको रूपमा मैले लिन्छु। जस्तो अध्यादेश भन्ने जुन प्रावधान हुन्छ त्यो देशमा अत्यन्त सङ्कट परेको अवस्थामा र पार्लियामेन्ट चल्न नसकेको अवस्थामा चाहिँ अध्यादेश ल्याइन्छ। अहिले नेपाल चाहिँ एउटा, नेपाल होइन विश्व नै अहिले एउटा चाहिँ स्वास्थ्य समस्यामा गुज्रिरहेको छ, भाइरसको सङ्क्रमणमा गुज्रिरहेको छ। यो अवस्थामा सबै मुलुकहरूले, अरू देशहरूले हेर्नुभयो भने स्वास्थ्य क्षेत्र बाहेक अरू कुनै पनि क्षेत्रले उहाँहरूले हेर्नु भएको छैन। तर नेपालमा यो अवसरलाई लिएर जसरी यो समय लकको अवस्था छ, त्यसको फाइदा दिनको लागि एउटा राजनीतिक अभिष्ट पुरा गर्नको लागि प्रधानमन्त्री ओलीले अस्ति 8 गते जसरी अध्यादेश मार्फत एउटा कानुनहरू ल्याउनु भयो, जो जुन चाहिँ संवैधानिक निकायको नियुक्तिको विषय पनि थियो र अर्को राजनीतिक दलको चाहिँ क्षेत्रमा हुने निर्णयको विषयमा चाहिँ उहाँले अध्यादेश ल्याउनु भयो। यो चाहिँ अहिले कुनै पनि समयको दृष्टिकोणले, अहिले नेपालले भोग्नु समस्याको दृष्टिकोणले यो कुनै पनि औचित्य उहाँले पुष्टि गर्न सक्नुहुन्न। भोलि संसद चल्यो भने र संसद अहिले बोलाउने कुरा पनि भइरहेछ, उहाँले त्यो संसदमा यो अध्यादेश किन ल्याउनु भयो त्यसको जवाब दिनुपर्ने हुन्छ। मलाई लाग्छ त्यसको उहाँले पुष्टि गर्ने कुनै पनि आधारहरू हुने छैन। त्यस कारण चाहिँ एउटा निश्चित स्वार्थको लागि, आफ्नो स्वार्थको लागि यति मुलुक विषम परिस्थितिमा गुज्रेको छ, नेपालीहरू आफ्नो घरमा जानको लागि महिनौसम्म, आज महिना दिन बित्दा पनि आफ्नो घरमा पुग्न सकिरहेका छैनन्, आफ्नो परिवारसँग भेट हुन सकेका छैन, खाना बस्ने ठेगान छैन, कहाँ गएर सुत्ने हो, कहाँ गएर बस्ने हो। त्यस्तो अवस्थामा एउटा राजनीतिक इच्छा शक्ति पुरा गर्नको लागि, आफ्नो स्वार्थ सिद्धिको लागि यसरी यो जुन ब्याकडोरबाट, यो झ्यालबाट चाहिँ ल्याइएको विधेयक छ, त्यसको नेपाली काङ्ग्रेसले सशक्त विरोध गरिसकेका पनि छ र यो सम्पूर्ण राजनीतिक शक्ति एक भएर यो विधेयक फिर्ता गराउनुपर्छ।
अनि उहाँकै पार्टी फुट्नेसम्म पनि चर्चा चल्यो, के यो आवश्यक थियो त?
होइन, कुन पार्टी फुट्छ जुट्छ त्यो चाहिँ अब गौण विषय हो। तर सरकारले अहिले जुन जुन अवस्थामा जे जे काम गर्नुपर्ने थियो त्यो काम गरे कि गरेन र आम नेपालीले मूल्याङ्कन गर्ने त्यही हो। सरकारको काम के हो? त्यसलाई सङ्कट परेको अवस्थामा त्यो सङ्कटको निदान गर्ने, त्यो सङ्कटलाई समाधान गर्ने प्रयास गर्ने हो। तर अहिले यत्रो एउटा स्वास्थ्यको मात्रै समस्या छैन, दैनिक जनजीवनको समस्या छ, मान्छे आफ्नो घरमा जान सकिरहेको छैन।
दैनिक रोजगारी गरेर कमाउने मान्छे, बिहान कमाएर बेलुका खाने मान्छे, अहिले कमाएर अहिले खाने मान्छेको सङ्ख्या नेपालमा ठुलो छ। कतिपय विदेशको भूमिमा काम गरेर यहीँ छिमेकी मुलुक भारतमा काम गरेको मान्छे सीमामा अड्किएर बसेका छन् र यी समस्याहरूको सँग जुझ्ने, यो समस्याको समाधान गर्ने चाहिँ तिर ध्यान नगइकन जसरी अहिले चाहिँ अध्यादेश ल्याउने, अब आफ्नो पार्टीले कसरी आफ्नो पार्टीभित्र पनि एउटा गुटलाई कसरी बलियो बनाउने, योतिर जुन प्रधानमन्त्रीको ध्यान गएर त्यसमा सम्बन्धित कामहरूमा उहाँ लाग्नु हो, यो अत्यन्त अशोभनीय काम हो र भोलि संसदमा र भोलि सडकमा पनि यो लकडाउन खुलेपछि यसको सशक्त प्रतिरोध हुन्छ, प्रतिकार हुन्छ। त्यसमा प्रधानमन्त्री यसको जवाब दिनलाई तयार हुनुपर्छ।
अहिले कोरोना कोभिड-19 कोरोना नामक भाइरसले विश्वव्यापी रूपमा त्रास सन्तास फैलाइरहेको बेला नेपालमा नेपाली कङ्ग्रेसको भूमिका के छ महत बताइदिनुहोस् न।
मुख्य कुरा अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षी को भूमिकामा छ, प्रतिपक्षको भूमिकामा छ। प्रतिपक्षको काम देशमा सङ्कट परेको बेलामा अवस्थामा सरकारलाई सहयोग गर्ने हो। त्यसकारण अहिले सरकारले गरेको कुनै पनि गतिविधिमा सरकार प्रतिपक्षले सशक्त रूपमा विरोधको आवाजहरू उठाइरहेका छैन, किनकि अहिलेको समय विरोध गर्ने समय होइन, सरकारलाई सहयोग गर्ने समय हो।
हजुर।
त्यसकारण नेपालभित्र जति पनि स्थानीय निकायहरू अथवा सांसद संसदभित्रका हाम्रा सदस्यहरू हुनुहुन्छ, स्थानीय तहको सरकारमा जिम्मेवारी दिनुभएको, उहाँहरूले सरकारको सबै नीतिगत कुराहरू निर्णय गरेका विषयहरूलाई चाहिँ स्वीकार गरेर पुर्याइराख्नु भएको छ। नेपाली काङ्ग्रेस तिनै पार्टीले चाहिँ अहिलेको सरकारले चालेको असल कदमलाई सहयोग गरेको छ। यो समस्या समाधान गर्नको लागि भोलिको दिनमा पनि सहयोग गर्नुपर्छ। तर अब सरकार जति संवेदनशील भएर लाग्नुपर्थ्यो यो समस्यामाथि, जसरी जानुपर्थ्यो त्यसरी गइरहेको छैन। त्यसको नेपाली काङ्ग्रेसले भोलिको दिनमा सशक्त रूपमा विरोध उठाउनेछ र सरकार जसरी गैर जिम्मेवार छ अहिलेको समस्यामाथि, एउटा नागरिक आफ्नो घरमा जान पाइरहेको छैन, एउटा मजदुरले अब खान पाइरहेको छैन, सरकारको ढुकुटीमा चाहिँ अरबौँ पैसा यसकै कोष जम्मा भएर बसेको छ, त्यसको सदुपयोग गर्न सकिरहेको छैन। स्वास्थ्य उपकरणहरू ल्याएको तपाईँले देख्नुभयो, त्यसमा ठुलो भ्रष्टाचारको कुराहरू पनि उठेको छ। स्वास्थ्य सामग्रीको गुणस्तर छैन भन्ने कुरा त सरकारले नै आफूले ल्याएको सामग्री आफैले फिर्ता गरिसकेको छ। अब यसका विभिन्न पक्षहरू छन् जुन चाहिँ यो समस्या समाधानपछि यसको सशक्त आवाजहरू उठ्नेछ। तर अहिले तत्कालीन रूपमा नेपाली जनताले जुन यो अहिले लकडाउन पछि भोगेको समस्याहरू छ, त्यसको समाधानको लागि त्यसमा नेपाली काङ्ग्रेसले सहयोग पुर्याउनु पर्छ र सहयोग पुर्याउनेछ।
अनि यस्तो अवस्थामा गरिब निमुखाहरूको लागि तपाईँहरूले के गर्नुभएको छ?
अब हेर्नु त्यसमा म त यो अहिले यस्तो परिस्थिति मैले कहिले पनि देखाएको थिइनँ। नेपालमा सरकार आफै पनि काम गर्न सक्दैन, सरकार जो समस्या परेको नेपाली मानिस समाधान गर्ने प्रयास पनि गर्दैन। अरू कसैले राहत पुर्याउन खोज्यो, राहत बाँड्न खोज्यो भने त्यसलाई पनि पक्रेर राख्छ। त्यसकारण त्यो गर्न खोजेको चाहिँ के हो यो बुझ्न सकेको छैन। किनभने कि चाहिँ सरकारले यथेष्ट यो जुन समस्या परेका व्यक्तिहरूमाथि, नागरिकमाथि यसको समस्याको समाधान गर्ने आफैले सरकारले काम गर्नु पर्यो। यदि सक्दैन भने कुनै सामाजिक संस्था अथवा राजनीतिक दल अथवा कुनै सामाजिक कार्यकर्ताले म गर्छु भन्दा त्यस्तो व्यक्तिलाई चाहिँ यो सुविधाहरू दिलाउनको लागि सरकार सेवा प्रवाह गर्नको लागि सरकारले स्वीकृति दिनुपर्ने हो। तर अब हिजो मात्रै हेर्नुभयो, अब केही व्यक्तिहरूलाई सरकारले चाहिँ यो बाँडेको कुरामा, राहत बाँडेको कुरामा चाहिँ पक्राउ गरेको छ। कतिपय समय राहत बाँड्न जाँदाखेरि चाहिँ प्रशासनलाई आएर रोकिएको घटनाहरू पनि छ। त्यसकारण चाहिँ यो सरकारको जुन गतिविधि छ यो चाहिँ यो समस्या समाधान गर्नतर्फ हो कि समस्या बल्झाउन हो, यो बुझ्न सकिरहेको छैन। यसमा सरकार अविलम्ब आफू स्पष्ट हुनुपर्छ। आफैले यो समस्या समाधान गर्ने हो भने सबै रोकेर सम्पूर्ण स्थानीय तह निकाय तिनै तहको सरकारले यसको समस्याको निदान गर्नु पर्यो। यदि सक्दैन भने सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, सामाजिक कार्यकर्ताहरूको परिचालन गरेर यसको समस्या समाधान गर्नतिर लाग्नुपर्छ।
यो राहत वितरणकै सन्दर्भमा राहत वितरण गर्ने समयमा ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेको छ, त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यो मात्रै होइन, अरू पनि ठाउँहरू, विभिन्न ठाउँहरूमा जसले राहत बाँडिरहेका छन् त्यहाँ प्रशासनले गएर अवरोध गरेर छ, एकद्वार प्रणाली हुनुपर्छ र तपाईँहरूले बाँड्न पाउनुहुन्न भनेर अवरोध गरेको समाचार हामीले पाइरहेका छौँ।
हजुर।
त्यो ठिक हो, सरकारले एकद्वार प्रणालीबाट आफ्नो व्यवस्थापन राम्रो गर्न सक्छ भने त्यो सम्पूर्ण रूपमा सरकारले गर्दाखेरि ठिकै छ। तर यदि सरकारको ध्यान पुग्नु सक्दैन, सरकारको पहुँच पुग्नु सक्दैन भने त्यो ठाउँमा अन्य निकायलाई सूची दिँदाखेरि सरकारको के बिग्रिन्छ? यो ठाउँमा यसरी प्रशासनमा अथवा स्थानीय तहमा अथवा प्रदेश सरकारमा समन्वय गरेर राहत दिन त्यहाँका मान्छेहरू, नागरिकहरू एउटा गाउँबाट एउटा जिल्लाबाट अर्कोमा जान सकिरहेको छैन, एउटा भूभागबाट अर्को भूभागमा जान सकिरहेका छैनन्, कि ती नागरिकहरूलाई त्यहीँ बस्ने खाने व्यवस्था गर्नु पर्यो। होइन भने आफ्नो घर जान्छु भन्ने मान्छेलाई घर जानको लागि यथेष्ट चाहिँ सहयोगहरू पुर्याउनु पर्यो। त्यस कारण चाहिँ सरकार कि आफैले आफ्नो चाहिँ सम्पूर्ण समस्याहरू समाधान गर्न सक्नु पर्यो। यदि नसक्ने हो भने आवश्यक सहयोग गर्न तयार भएका मान्छेहरूलाई कहाँ कहाँ सहयोग पुर्याउनु पर्ने हो त्यो निर्दिष्ट ठाउँहरूमा सहयोग गर्नको लागि आह्वान गर्नुपर्छ। यो र यस पक्षलाई सरकारले ध्यान दिनुपर्छ।
अनि यो कोरोनाको सङ्क्रमणको कारणले विश्वका विकसित मुलुकहरूमा यसको सङ्क्रमण र त्यसबाट मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहँदा त्यस्तो नहोस्, तर यदि नेपालमा पनि त्यस्तै परिस्थिति भित्रिहाल्यो भने नेपाली काङ्ग्रेसको भूमिका के रहनेछ यो कोरोनाको विरोधमा, यो कन्ट्रोल गर्नलाई?
हेर्नुहोस्, यो एउटा विश्वव्यापी महामारीको रूपमा त मैले बिहान भर्खर यो डाटा हेरेँ, झन्डै विश्वमा अहिले 1,84,000 भन्दा बढी मान्छेको चाहिँ यही कोरोना भाइरसको कारणले मृत्यु भएको छ। हाम्रो छिमेकी मुलुक भारतमै पनि 652को सङ्ख्यामा मृत्यु भइसकेको चाहिँ खबर प्राप्त भएको छ। त्यस कारण चाहिँ के भने यो अत्यन्त संवेदनशील घडीमा यो राजनीतिक दल अथवा पक्ष विपक्ष भन्नुभन्दा पनि यो समस्या एउटा साझा समस्याको रूपमा हामीले लिनुपर्छ र यो समस्या समाधानको लागि सबै एकजुट भएर लाग्नुपर्छ। अहिले नेपालकै कुरा गर्ने नेपाली जनताले के खोजेको छ? नेपाली जनताले अहिले विकास निर्माण पनि खोजेको छैन, आफ्नो व्यक्तिगत कुराहरू पनि केही खोज्नु भएको छैन। अहिले जसलाई सङ्क्रमण छ उहाँहरूले सहज ढङ्गबाट उपचार पाउनु पर्यो र जो मान्छे परीक्षण गर्न पाउन खोजेको छ त्यो उहाँहरूले विभिन्न स्थानहरूमा, विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँपालिका नगरपालिकाहरूमा घुम्ती शिविरहरू चलाएर अथवा त्यहाँ भएका स्वास्थ्य केन्द्रहरूमा यथेष्ट उहाँका स्वास्थ्य परीक्षण गर्ने चाहिँ स्थलको रूपमा विकसित गर्नु पर्यो। त्यो सेवा त्यहाँबाट प्रवाह हुनु पर्यो। अहिले नेपाली जनताले खोजेको कुरा पनि यही हो। त्यस कारण चाहिँ के भने अब विकसित मुलुकको तुलनामा यस्तै गरी बढ्यो भने त नेपालले यो समस्यालाई कसरी समाधान गर्ला, यो त सोचनीय विषय हो। तैपनि अहिले जसरी अब अहिले एक महिनाभित्र सरकारले गर्नुपर्थ्यो, जस्तो प्रदेश तहमा जसरी यसको परीक्षणहरू गराउने, गाउँ नगरमा गराउने, आइसोलेसन सेन्टरहरू बनाउने, यी कुराहरू चाहिँ नागरिकहरू अलपत्र परेकोहरूको व्यवस्थापन गर्ने र जो मान्छे चाहिँ खान नपाएर बसिरहेको छ, ज्याला मजदुरी गरेर खाने चाहिँ नागरिकहरू, आफ्नो देशका नागरिकहरूको चाहिँ समस्या समाधान गर्नुपर्ने, त्यसतर्फ चाहिँ सरकारले अहिले ध्यान पुर्याउन सकेको छैन। यत्रो महिनौ दिन बितिसक्दाखेरि पनि अहिले खासै ठोस उपलब्धिहरू लकडाउन बाहेक अरू कामहरू केही भएको छैन। त्यस कारण चाहिँ यसतर्फ अविलम्ब सरकारले ध्यान पुर्याउनुपर्छ। किनभने भोलि यो जोखिम बढ्दै गयो भने यसरी मान्छेहरू लकडाउन अहिले देखिएको छ, यो त सम्भ्रान्त मान्छे जो घर भएको, जो मान्छे चाहिँ स्थायी रूपमा बसोबास गर्छ त्यो मान्छेलाई मात्रै लकडाउन छ। तपाईँले देख्नुभयो भने देख्नुभयो, हिजो मात्रै तपाईँकै अनलाइनमा म देख्दै थिएँ, अब दाङमै पनि अब सयौँ मान्छेहरू एक ठाउँमा बसेका छन्, मास्क पनि लगाएको छैन। अब त्यो आइसोलेसनको कुरा पुरै छोडौँ, सोसियल आइसोलेसनको कुरा। त्यस कारण चाहिँ के भने यो कस्तो भने हुने खानेको लागि मात्रै लकडाउन हो अथवा चाहिँ ज्यादा मजदुरी खानेको लागि चाहिँ सरकारले केही पनि हेर्नु पर्दैन, त्यो खालको प्रवृत्ति अहिले देखिएको छ। त्यसतर्फ तुरन्त व्यवस्थापन गर्नको लागि सरकारलाई म तपाईँको मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ रमेशजी?
मुख्य कुरा अहिले सरकारले दुईवटा कदम अहिले चाल्नुपर्छ। यो अहिले अल्पकालीन रूपमा यसको अहिले परीक्षण गराउने, जो मान्छे सङ्क्रमित छन् त्यसको उपचार गराउने त्यो काम चाहिँ अहिले देखिएको पनि छ। कतिपय चाहिँ सरकारको या केन्द्रीकृत रूपमा केन्द्रमा सकारात्मक कामहरू पनि भएको छ र यसको दीर्घकालीन असरहरू पनि छ। अब तपाईँले अहिले वैशाख लागेको छ, असारपछि बर्खा सुरु हुन्छ, ज्याला मजदुरी खाने मान्छेहरूको अब रोटीको समस्या, जसको आफ्नो खेतबारी छैन, घर छैन र आफ्नो आम्दानी गरेर खाने कुनै विकल्प छैन, त्यो मान्छेहरूको म देख्दैछु 4-5 महिनासम्म कुनै काम हुन सक्ने अवस्था छैन। त्यसकारण चाहिँ यसको दीर्घकालीन रूपमा पर्ने असरहरूको बारेमा सरकारले सोच्नु पर्यो। त्यसै गरी अब छिमेकी मुलुक, अन्य मुलुकहरूले पनि कतिपय देशहरूले अब त्यहाँ आफ्नो नागरिकहरूको मात्रै सुरक्षा गर्ने, विदेशबाट आएको मान्छेहरूलाई सुरक्षा दिन नसक्ने खालका नीतिहरू पनि बनाइरहेको हामी बुझ्दैछौँ। फेरि ती नेपालीहरू आफ्नो देशमा फर्किँदाखेरि ती नेपालीहरूसँग भएको क्षमताहरूलाई हामीले कसरी प्रयोग गर्ने, झन्डै 30 देखि 40-50 लाखसम्मको सङ्ख्यामा चाहिँ अहिले विदेशमा रोजगारी छन्, आधा मात्रै आउँदाखेरि पनि 25 लाख चाहिँ नेपालको जनसङ्ख्या थपिनेछ। त्यसमा चाहिँ त्यो व्यवस्थापनको पक्षमा पनि सोच्नुपर्छ। र अर्को पक्ष कृषिको क्षेत्रलाई अहिले बिस्तारै खुला गर्दै जानुपर्छ। यदि हामी गाउँ गाउँमै गाउँपालिका नगरले चाहिँ त्यहाँ आवश्यक परीक्षण गराएर कृषिको उत्पादनहरू अहिले जस्तो गहुँहरू, तोरी, चाहिँ उखर्ने बेला छ, मकै रोप्ने बेला छ। त्यस कारण कृषिको काममा अब फेरि यो लकडाउनको नाममा चाहिँ अवरोध गरिरहनु हुन्न। त्यहाँ बरु आवश्यक स्वास्थ्य जाँचको चाहिँ व्यवस्थापन गाउँ नगरपालिकामै गरेर वडामा तहमा गरेर त्यहाँबाट चाहिँ कृषिको हामीले यदि उत्पादन गराउन सकेनौँ भने फेरि यो चाहिँ भुकमरीको अवस्था पनि आउन सक्छ। र अर्को पक्ष चाहिँ उद्योग धन्दा कल कारखाना जसरी अहिले बन्द भइरहेको छ, उद्योग धन्दा सञ्चालनको लागि पनि बरु चाहिँ उद्योग धन्दा सञ्चालन गर्ने मजदुरहरूलाई त्यहीँ राख्ने व्यवस्था गर्ने हो कि सबै उद्योग धन्दाहरू चाहिँ सञ्चालन हुनु जरुरी छ। किनकि देशको सम्पूर्ण नागरिकलाई त कोरोना भाइरस त लागेको छैन, सबैलाई लकडाउन गरेर घरभित्र राखेर मुलुक त सञ्चालन हुन सक्दैन। त्यसकारण चाहिँ सम्भावित सङ्क्रमणलाई रोक्ने र आफ्ना दैनिक कामहरू चलाउने तर्फ पनि सरकारको ध्यान जानु जरुरी छ। र म फेरि एकपटक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्क्रमणबाट जोगिनको लागि अब हामी चाहिँ जसरी आइसोलेसनमा बसेका छौँ, एक व्यक्तिसँग अर्कोसँग सोसियल डिस्टेन्सहरू कायम गर्ने र आवश्यकता काम परेको बाहेक अन्य कुरामा यसरी चाहिँ भेला जम्मा अलिक पछि पनि नहुने र आफ्नो स्वास्थ्य र आफ्नो सुरक्षा आफैले गर्ने यसतर्फ चाहिँ लाग्नको लागि पनि म आग्रह गर्दछु। र आज माता तीर्थ औँसी पनि हो र सम्पूर्ण आमाहरूलाई जसले यो चाहिँ धरतीलाई चाहिँ उर्वरा बनाउन मद्दत गर्नुभएको छ, उहाँहरूकै कारणले यो धरती उर्वर छ र उहाँहरूलाई पनि माता तीर्थको औँसीको अवसरमा म शुभकामना दिन चाहन्छु।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्नो विचारहरू राख्ने तपाईँको अनलाइन मार्फत जुन अवसर दिनुभयो, म यहाँहरूलाई पनि र अब यो अनलाइन मार्फत प्रत्यक्ष कुराकानी सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरू, दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता रमेशकुमार महत। उहाँले कोरोना र त्यसबाट बस्नको लागि अपनाएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम, कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्ना अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र भोलि पनि यही समयमा तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन सुखमा बितोस्। जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोस् र कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।